सत्तारूढ दल गठबन्धनको चर्को विरोध गर्ने केपी शर्मा ओली आफै किन पुगे गठबन्धन बनाउन, यसबारे सम्पूर्ण जानकारी। केपी शर्मा ओलीको निषेधको नीतिले नेकपा एमालेमा मच्चियो निकै ठुलो खैलाबै। मनोनयन दर्ता गर्न जाँदा 25 जना भन्दा बढी लैजान नपाइने, आज बाजागाजा र झाँकी भने निषेध। नेकपा एमाले परित्याग गरेका राणा झापाको क्षेत्र नम्बर 2 मा माओवादी केन्द्रबाट उम्मेद्वार बन्दै। मकवानपुर 1 मा कमल थापालाई नेकपा एमाले सघाउने। सत्तारूढ दल गठबन्धन विरुद्ध विपक्षी गठबन्धन आज चुनावी मैदानमा को को भए त यसबारे सम्पूर्ण जानकारी। गुल्मी 2 मा रामकुमारी झाँक्री र गोकर्ण विष्टबीच प्रतिस्पर्धा। नेकपा एमालेमा के होला त यसबारे सम्पूर्ण जानकारी। गगन थापा काठमाडौँको क्षेत्र नम्बर 4 बाट निर्वाचन लड्दै। रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा को को परे त यसबारे सम्पूर्ण जानकारी। यस्ता छन् नेकपा एमालेका 110 समानुपातिक सूची उम्मेद्वार। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको परिवारबाट 3 जना चुनावी मैदानमा। केपी शर्मा ओलीको क्षेत्रमा रवि लामिछानेको पार्टीबाट सुरेश पोखरेल उम्मेदवारी दिँदै डाक्टर बाबुराम भट्टराईको प्रस्ताव, गोर्खालाई विकासको नमुना बनाउन स्वर्णिम वाग्ले र प्रचण्डको चुनावी जुगलबन्दी गरौँ। नेकपा एमाले केन्द्रीय अर्थ तथा योजना विभागका सचिव योगेन्द्र साईद्वारा पार्टी परित्याग। र एकाएक नेकपा एमाले ध्वस्त हुँदै घनश्याम भूषालपछि नेता भीम रावलले गरे केपी शर्मा ओलीको मुटु हल्लिने घोषणा। नेकपा एमाले भयो बर्बाद। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हो भने पहिलोपटक पनि कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले ध्वस्त हुने देखिएको छ। नेकपा एमालेका नेता भीम रावलले एका बिहानै निकै कडा फैसला गर्ने घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व उपमहासचिव घनश्याम भूषालले पार्टी परित्याग गरेसँगै एकल सिफारिस भएका पूर्व उपाध्यक्ष भीम रावललाई टिकट नदिएपछि आसामका 40 जना जिल्ला नेताहरूले सामूहिक राजीनामा दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको अन्तरसङ्घर्षमा फरक मत राख्ने नेताहरूलाई टिकट वितरणमा निषेधको नीति लिएपछि नेकपा एमालेमा असन्तुष्टि चुलिएको छ भने भटाभट नेताहरूले राजीनामा दिन थालेका छन्। पूर्व उपमहासचिव समेत रहेका घनश्याम भूषालले पार्टी परित्यागको घोषणा गरेसँगै पूर्व अध्यक्ष समेत रहेका भीम रावल आइतबार बिहानसम्म अन्तिम निर्णय गर्ने तयारीमा रहेको छन्। भीम रावल र भूषालले पछिल्लो समयसम्म पनि अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आलोचना गर्दै आएका छन्। तल्ला कमिटीबाट उम्मेद्वारका लागि नाम सिफारिस भए पनि उनीहरूले टिकट नपाएको अवस्था रहेको छ। महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमालको सहयोगमा अध्यक्ष केपी शर्मा ओलीले टिकट वितरणको अन्तिम निर्णय लिएका हुन्। अध्यक्ष ओलीले टिकटमा निषेध गरेका पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीको क्षेत्रीय कमिटीले आसाम 1बाट एकल उम्मेद्वार सिफारिस गरेको थियो। भीम रावललाई टिकट नदिएको भन्दै क्षेत्रीय कमिटीका अध्यक्ष प्रकाश शाहसहित 40 जना जिल्ला स्तरीय नेताले पार्टी नै परित्याग गरेको घोषणा गरेका छन्। भीम रावलको साटो सिफारिस नै नभएका पूर्व माओवादी पृष्ठभूमिका झप्पट बोहरालाई टिकट दिएको छ। सुदूरपश्चिम सरकारका पूर्व मन्त्री बोहरा तत्कालीन नेकपा विभाजन हुँदा माओवादीतिर नगएर एमालेमै बसेका थिए। रावलको ठाउँमा कृष्णप्रसाद जैसी उम्मेद्वार हुन नचाहेपछि बोहरालाई नै टिकट दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको परिवारबाट 3 जना चुनावी मैदानमा उत्रिएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको परिवारबाट 3 जना चुनावी मैदानमा उत्रिएका छन्। प्रचण्ड अहिले गोर्खा 2बाट चुनाव लड्ने तयारीमा छन्। प्रचण्ड चितवनबाट यसअघि निर्वाचित प्रचण्डले त्यहाँ असुरक्षित भएपछि गोर्खा लागेका हुन्। गोर्खामा समेत काङ्ग्रेसकी माधवी भट्ट बागी उम्मेद्वार उठ्ने निश्चित भइसकेको छ। प्रचण्डकी बुहारी बिना मगर कञ्चनपुर क्षेत्र नम्बर 1बाट गठबन्धनको उम्मेद्वार छिन्। उनी खानेपानी मन्त्री समेत भइसकेकी छिन्। प्रचण्डले आफ्ना कान्छा ज्वाइँ जीवन आचार्यलाई समेत प्रदेश सभाको टिकट दिएका छन्। उनले मोरङ क्षेत्र नम्बर 6 कबाट टिकट पाएका हुन्। माओवादी आन्दोलनमा खासै योगदान नभएका आचार्य पहिले काङ्ग्रेस समर्थक रहेका थिए। उनी 2074 को निर्वाचनमा वाम गठबन्धन हुँदा समेत काङ्ग्रेसका उम्मेद्वार चुमन नारायण दबरासँग पराजित भएका थिए। दबरार अहिले काङ्ग्रेसको प्रतिनिधि सभाको समानुपातिक सूचीमा रहेका छन्। यसैबीच दर्शक महानुभावहरू, मोरङको क्षेत्र नम्बर 4बाट माओवादीका अमनलाल मोदी र 5बाट शिवकुमार मण्डल उम्मेद्वार भएका छन्। मोरङको क्षेत्र नम्बर 1 कबाट कुशल लिम्बू र 2 को कबाट गणेश उप्रेती समेत टिकट पाएको जानकारी प्राप्त भएको छ। प्रचण्डको परिवारबाट 3 जना चुनावी मैदानमा होमिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गोर्खाको विकासका लागि अर्थविद र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चुनावी जुगलबन्दी गर्न प्रस्ताव गरेका छन्। उनले शनिबार राति एक ट्विटर गर्दै यस्तो प्रस्ताव गरेका हुन्। उनले गोर्खालाई विकास र समृद्धिको नमुना बनाउनका लागि वाग्ले र प्रचण्डको चुनावी जुगलबन्दी हुनुपर्ने बताएका छन्। उनले विकास योजना निर्माण गर्ने र व्यवस्थापन कार्यान्वयन गर्ने क्षमताको संयोजन वाग्ले र प्रचण्डमा रहेको बताउँदै यसबारे गम्भीर भएर सोच्न समेत उनले आग्रह गरेका छन्। उनले भनेका छन्, मित्रहरूलाई अन्यथा लाग्दैन भने गोर्खामा प्रचण्ड र स्वर्णिम वाग्लेको चुनावी जुगलबन्दी गर्दा कसो होला? गोर्खालाई विकास समृद्धिको नमुना बनाउने हो भने विकास योजना निर्माण गर्ने र व्यवस्थापन कार्यान्वयन गर्ने क्षमताको संयोजन हुनैपर्छ। यी दुई व्यक्तित्वमा ती गुण छन्, गम्भीर ढङ्गले सोचौँ, डाक्टर बाबुराम भट्टराईले बताएका छन्। मित्रहरूलाई अन्यथा लाग्दैन भने गोर्खामा प्रचण्ड र स्वर्णिम वाग्लेलाई नै यसपालिको चुनावमा जिताउन र गम्भीर ढङ्गले सोच्न आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले मनोमानी ढङ्गले चल्न थालेपछि नेकपा एमालेका शीर्ष नेतादेखि स्थानीय नेताहरूले समेत भटाभट पार्टी छाड्न थालेका छन्। यसैबीच नेकपा एमालेको केन्द्रीय अर्थ तथा योजना विभागका सचिव योगेन्द्र साईले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। नेकपा एमाले कर्णाली प्रदेश कमिटिको सदस्य समेत रहेका साईले एक प्रेस विज्ञप्ति जारी गर्दै नेकपा एमाले परित्याग गरेको घोषणा गरेका छन्। उनी घनश्याम भूषाल निकट मानिन्छन्। दैलेखको नेकपा एमाले राजनीतिमा बौद्धिक छवि बनाएका साई दैलेख निर्वाचन क्षेत्र नम्बर 2 खबाट प्रदेशसभाको उम्मेद्वारका लागि सिफारिस भएका थिए। यद्यपि उनले टिकट पाउन सकेनन्। घनश्याम भूषालको एमाले परित्याग र टिकट नपाएको झोकमा साईले पार्टी छोडेको नेकपा एमाले स्रोतले दावी गरेको छ। प्रदेश योजना आयोगका पूर्व सदस्य समेत रहेका साईले विज्ञप्तिमा भनेका छन्, एमालेमा राजनीतिक फरक विचारप्रति देखिएको चरम असहिष्णुता र निषेध, एकलौटी मनमौजी निर्णय, इमान्दार र सोझा कार्यकर्तालाई पाखा लगाई चाटुकार र आसेपासेलाई पार्टी स्थान दिनेदेखि अझ पछिल्लो अवधिमा कमरेड भीम बहादुर रावल र घनश्याम भूषालमाथि साधिएको चरम पूर्वाग्रह जस्ता क्रियाकलाप एक लोकतन्त्र पार्टीको जीवनमा कल्पना गर्न नसकिने विषय उनले बताएका छन्। यस्तै विधि असङ्गतिपूर्ण क्रियाकलाप र पूर्वाग्रही सोचका कारण मैले नेकपा एमाले नेतृत्वमा विवेक, चिन्तन र स्वतन्त्र भाव हराएको महसुस गरी आजको दिनदेखि नेकपा एमाले परित्याग गरेको उनले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मङ्सिर 4 गते हुने आम निर्वाचनका लागि उम्मेद्वार दर्ता आज रहेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेद्वार दर्ता आज हुँदैछ। उम्मेदवारी दर्ताका लागि बिहान 10 बजेदेखि 5 बजेसम्मको समय दिइएको छ। निर्वाचन कार्यतालिका अनुसार आज मनोनयन दर्तापछि सोमबार उम्मेद्वारको विरोधमा उजुरी दिने तथा 24 गते सोमबार र 25 गते मङ्गलबार मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने तालिका रहेको छ। यस्तै असोज 25 गते उम्मेद्वारको नामावली प्रकाशन गर्ने र असोज 26 गते उम्मेद्वारको नाम फिर्ता लिने तथा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने एवं उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने गरी तोकिएको बताइएको छ। उम्मेदवारी दर्ताको काम निर्धारित समय समयभित्रै गर्न निर्वाचन आयोगले आग्रह गरेको छ। शनिबार आयोगले गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रमुख निर्वाचन आयुक्त दिमेश कुमार थपलियाले निर्वाचन कार्यक्रम परिवर्तन गर्न सुझाव आए पनि आयोगले पूर्व निर्धारित कार्यक्रममा परिवर्तन नगर्ने बताएका थिए। स्थानीय तहको निर्वाचन समानुपातिक तर्फको उम्मेदवारी दर्ताका लागि 2 दिनको समय दिए जस्तै प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताका लागि पनि समय बढाउन माग गरे पनि आयोगले समय थप नगर्ने उनको भनाइरहेको छ। विगतमा 2 दिन उम्मेदवारी दर्ता गर्ने समय दिँदा पनि दलहरू दोस्रो दिनको अन्तिम समयमा आएर उम्मेदवारी दर्ता गर्ने गरेको आयोगको अनुभव रहेको बताउँदै निर्वाचन आयोगसम्म समय सार्ने अवस्था नरहेको उनले बताएका छन्।